त्यो बेला उसले पिटेको कारणले मेरो टाउकोमा एउटा चोट थियो, यहाँनिर पछाडि अहिले छँदैछ। मेरो एउटा दाँत झारिदिएको थियो त्यो बेला बुटले सुताएर दाँतमा हिर्काएको हुनाले सुरुकै पिरियडमा। र यो पछि पिट्दाखेरि यो हातको एउटा हड्डी टुटेको थियो, त्यो पछि सुधार भयो।
एक दिन पिट्ने बेलामा त के भनेको थियो भने पत्रकारिता छोड्छु भनेको थियो। मैले के भने यदि देशमा शान्ति आउँछ भने मैले पत्रकारिता छोडेर म छोड्छु, मैले त्यतिसम्म भनेको थिएँ। मैले उनीहरूसँग झुकेको त्यही हो। हेर्नुहोस्,
यो त बिल्ली बाठ भएको छ पत्रकारहरूको त यो बिचमा। त्योमध्ये कम बिल्ली बाठमध्ये हुनेमा पर्छु म जस्तो लाग्छ तुलनामा। आज जेलमा परे त्यो आफ्नो ठाउँमा छँदैछ, तर मर्नेहरूको तुलनामा त यो त कम हो, होइन? यातना भोग्ने शरीर अपाङ्ग हुनेको तुलनामा त्यो त कम हो।
मैले त्यतिखेर देखेको चाहिँ भित्तामा रगतहरू पनि लागेको थियो। अनि त्यो हेर्दाखेरि अनि मलाई तर्साउँथ्यो त्यही देखाएर, 4जना मारिसक्यो, अब तँसित 5जना हुन्छ।
राति हुँदी के हो भकभक र बुक हान्ने, अलिक मोटो मोटो भएको हुनाले उनीहरूलाई कुद्न पनि सजिलो लाग्दो रहेछ क्या हो। भकभक बुक हान्ने अनि भित्र पस भन्ने, बाहिर पिसाब गर्न जाँदा पनि एक दुई लाती बजाइहाल्ने।
त्यहाँ त मलाई के लाग्यो भने बरु चाहिँ यसरी यातना दिनुभन्दा बरु मारिदिएको भए आराम हुन्थ्यो भन्ने चाहिँ यतिसम्म मनमा चाहिँ फिल हुन्थ्यो कि बरु चाहिँ यिनीहरूले केही नबोलेर चाहिँ गोली हानेर मारिदिएको भए बरु चाहिँ आरामसँग चाहिँ आराम हुन्थ्यो होला, यसरी यातना खाएर त्यो तडपिनुभन्दा चाहिँ भन्ने चाहिँ एकदम यस्तो फिल भइरहन्थ्यो होइन।
अम्बिका भण्डारी धनकुटा जिल्लाको सदरमुकाम धनकुटामा बसेर जनआस्था साप्ताहिकका लागि रिपोर्टिङ गर्थे। मुलुकमा संकटकाल लागेपछि प्रहरीले धेरै मानिसलाई पक्रेको कुरा थाहा थियो, तर पत्रकारलाई भने अनाहकमा प्रहरीले दुःख देला जस्तो उनलाई लागेको थिएन।
58 साल पुस 1 गते हो मलाई प्रहरीको गस्ती टोली या भनौँ प्रहरीको एउटा टोलीले आएर यहीँ आएर ठिक यही कोठा म बसिरहेको थिएँ, खाना खाएर भर्खर बसेको थिएँ। त्यसपछि आयो, करिब 1 घन्टा सबै तलासी गरेर यहाँ भएको नानीहरूलाई पनि हप्की दप्की गरेर त्यसरी प्रहरीले पक्राउ गरेर लगेको थियो।
यहाँ बसेका थियौँ। त्यसमा अँध्यारो, अत्यन्त अँध्यारो कोठा थियो। अब यसमा चाहिँ त्यहाँ लाइटको समस्या, अब झ्यालमा हावा पनि के अरे सास फेर्न समस्या, टोइलेट जान सकिँदैन थियो। यहीँ चाहिँ मैले 12 महिना बिताएको कोठा यहीँ भित्रपट्टि हो। यही कोठा खास गरी सुरुमा 5-6 दिनसम्म यहाँ अगाडि ठिक अगाडिपट्टि सुताएर राति पिटाएको थियो। त्यसपछि 5-6 दिनसम्म चाहिँ मलाई ठिक यसको दोस्रो तलामा रहेको एउटा कोठामा खानापानी नदिकन 3 दिन भने पनि जस्तो 6 गतेसम्म मलाई चिसो भुइँमा हातमा हतकडी लाएर पिट्दै दिनमा 25-30 जनाले पिट्थ्यो। जब मलाई खानापानी नदिने बयान ढाँटेहरूले 3 दिन खानापानी नदिने भनेर डिएसपीको आदेशमा 3 दिन मलाई केही पनि पानी समेत नदिएर जुन राखेको थियो एउटा चिसो भुइँमा आँखामा हतकडी पट्टी लाएर र राति मार्ने आदेश दिन्थ्यो र लगभग बाँच्ने आश पनि मलाई थिएन। अन्तिममा मैले हाम फालेर बरु भाग्ने अनि गोली हान्छ ढुक्क हुन्छ भन्ने खालको मेरो मनमा चाहिँ त्यो मनभित्र एउटा त्यस्तो उकुसमुकुस आइसकेको थियो।
जब तत्कालीन सरकारले अम्बिका भण्डारीलाई धनकुटाबाट उहाँको कोठाबाट पक्राउ गरियो, त्यस पछाडि पत्रकार महासङ्घ धनकुटा र धनकुटा पत्रकार साथीहरूले त्यतिखेर तत्कालीन प्रशासन प्रमुख जिल्ला अधिकारी र डिएसपीलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा भेट्नुभयो। प्रशासनले चाहिँ के भन्यो, उहाँ तपाईँ त्यतिखेर नेकपा माओवादीसँग निकट भएको भनेर चाहिँ हामीलाई जवाफ दियो र हामीले अनेकौँ दबाब प्रयास गर्दा पनि हामी सफल हुन सकेनौँ।
यो धनकुटा जब 60 सालमा रिहा भएपछि 60 साल असारदेखि धनकुटा छोडेँ। त्यसपछि मलाई धनकुटा जान मन नलाग्ने, जाँदा पनि अलिकति आतङ्कित हुने, त्यसको कारण म खुला रूपले अथवा जाँदा पनि त्यहाँ सीमित कामको लागि गएँ। परीक्षा दिन जाँदा पनि त्यही काममा रिपोर्टिङ गरेँ भने पनि सीमित मान्छे भेटेर गरेँ र मलाई त्यो एक खालको भय कायम रह्यो।
सुरुमा त मलाई धेरै गाह्रो हो, शारीरिक रूपमा पनि म हिँड्न नसक्ने, त्यो यातनाको कारणले अलिकति हिँड्दा जिउ दुख्ने, यस्तो जोड्ने हुने, जस्तो त्यो बिरामी भइरहेँ, समस्या भयो।
र त्यो बेलाको घटना मात्रै स्मरण गर्दा पनि म त्यो चाहिँ एकदम आङजिरिङ्ग हुन्छ, कुनै काम गर्न सक्दिनँ, विक्षिप्त अवस्थामा पुग्छु। मानसिक रूपमा पनि मैले कुनै कुरा सम्झन नसक्ने, अरूलाई देख्दा डर लाग्ने अनि हिंसाबोध हुने र अत्यन्तै ठुलो फ्रस्ट्रेसनको समस्या रह्यो। र मैले विराटनगरमा डाक्टर शेरचन, मलाई नाम याद छैन, उहाँ चाहिँ मेन्टल डक्टर, उहाँको सिफारिस अनुसार मैले 5-7 महिना त औषधि पनि सेवन गरेँ मानसिक सम्बन्धी। तर पछि औषधि सेवनले पेलेर अथवा औषधि सेवन गर्दै जाँदा त्यसले थप समस्या ल्याउन सक्छ अथवा त्यसरी होइन, मैले चाहिँ जुझेर अथवा बरु समस्या रहे पनि त्यो समस्याकै बिचमा मैले प्र्याक्टिस या अभ्यास अथवा अन्य उपचारबाट मैले चाहिँ डट्नुपर्छ भनेर मैले त्यो औषधि खान छोडेँ। सिभिकको एउटा उसले पनि औषधि उपचार लगायत विभिन्न यो मनोवैज्ञानिक पद्धतिका जुन विभिन्न सिपहरू, योगाहरू भनौँ, त्यसले पनि मलाई धेरै हेल्प गर्यो।
बद्री शर्मा अम्बिकाको सहरभन्दा पश्चिम नेपालको पहाडी बजार बागलुङमा बसेर बागलुङ साप्ताहिक नामक पत्रिका सम्पादन गर्थे। सङ्कटकाल लाग्नुभन्दा पहिले उनले माओवादीका बारेमा त्यति नै समाचार दिएका थिए जति अरू पत्र पत्रिकाले दिएका थिए। तर अम्बिकालाई पक्रेको 10औं दिनको राति बद्रीलाई पक्रन प्रहरी उनको घर पुग्यो।
बद्रीलाई जाँदाखेरि पहिले हामी त्यो दिन यहाँ चाहिँ ढोकामा आउलो पनि लाग्यो रहेछ क्या, यहाँ भित्र सुतेको थिएँ, घद्रङ्ग दैलो भएर भित्र पसेँ। लाइट बाले, बत्ती नबालाई भने हामीले हक ल्याए। अनि को हो त्योमा तपाईँहरू यो राति यहाँ किन आएको यहाँ भन्नु, हामी पुलिस सिपाही हौँ, यहाँ बद्रीलाई खोज्न आएको भनेर। बद्री खोइ कहाँ छ? मैले भित्र सुतेका छन् भन्ने मैले। यहाँ चाहिँ गयो आट्याउँदै पुलिसहरू कोही आट्याँ गयो, कोही त्यहाँ बाहिर ननिक्लोस् न बोल्नुहोस् है भने हामीलाई। कोही यहाँ यता ढोका खोल्यो उता ढोका खोल्यो, यसरी आट्याउँदै जम्मै छमछम गरे। अनि उता पल्लो पल्लो घरकाले भन्थे कि 50-60 जना थियो, वरिपरि यो गाउँ घेरेका थिए भनेर उनीहरूले भन्थे। म त त्यो झेलबाट उहाँतिर हेर्थेँ, झोला फेरेका कोही थिए, झोला र राइफल लिएका घुम्थे, कोही खाली झोला नहेरेका पनि थिए। अब जमुनाले चाहिँ रातिमा किन लाने भनेर केटाकेटी कराएको मैले। त्यहाँबाट उता लगेपछि अब हामी अनि बल्ल बाहिर निक्लेर अनि वल्तिर पल्लोतिरका सबै आयो, कोही कलाउने यस्तै भयो। अब चाहिँ जिउँदो लाग्दैन भन्ने
उहाँ सुतिराख्नु त्यो खाटामा। म जुरुको उठेर बाहिर निक्लेँ। बाहिर आएँ अनि बाहिर आएपछि अनि मलाई किन आएको बाहिर भनेर यस्तो देखाएँ, त्यो बन्दुक देखाएँ वरिपरि। अनि त्यहाँबाट म छोरालाई बोलाउनु जान्छु भनेर हकार्ने यता जान्छु भन्दाखेरि यता घरभरि पनि उहाँ उठ्नु भएन। म त खटपट्टि मान्छे। अनि उतातिर जाँदाखेरि उता पनि मान्छे छन्। अनि त्यहाँ किन आएको भनेका छन्, उता पनि थर्काउँछन्। अनि पिसाब लाएर आएको हो म त भएर भने। अनि त्यहाँ बसेको थिएँ अरे। त्यहाँबाट अनि भित्र माथि हुँदै गयो, सिरान तल्लो माथिल्लो जतासुकै गयो, बाल नातिनीको टाउका हुँदै टेकेछन्, रोयो धन्दा नै। त्यहाँ यहाँ ढोका सोका जम्मै ढोका वारे। आफू उहीँ थरथर थर काम्नु भयो, उठ्नु भएन। म उठेँ अनि भित्र गएर रुँदै बस्दै हरियो।
भोलिपल्ट बिहान खाना खाने भनेर माग राखेँ, तेरो बाबुले ल्याएर राख्नु दिएछ र खाना खान्छस् भनेर एक किसिमले इन्सपेक्टरले भन्यो। एकचोटि झुलुक्कै भेट्न गएको थियो मलाई, अनि मैले खाना खाना पाउनु पऱ्यो भनेर भनिसकेपछि तेरो बाबुले ल्याएर राख्नु दिन्छ र तेरो बाउलाई स्वास्नीलाई माया हुन्थ्यो तेरो भने त ल्याइदिन्थेँ भने। मैले के भने भने त्यस भए म ल्याउन मगाउँछु नि भने, पाउनुहोस् सहीले खाएर मोटाएर बसौँला भने होलास् भन्यो। भनिसकेपछि मैले फेरि त्यहीँ हल्ला हल्ला गरेर एकजना प्रहरीलाई 20 रुपियाँ दिएर पाउरोटी किन्न ल्याएर अनि 12 पिस पाउरोटी, त्यो बेला 11 जना थियौँ, एक एकवटा बाँडेँ मैले, मलाई 2 पिस बढी आयो र त्यो 2 पिस पाउरोटी मैले खाएँ, अरू साथीहरूलाई एक एकवटा दिएँ। यसरी के हो भने बाँडेर खाइयो त्यहाँ। र त्यो पाउरोटी खाइयो। खाइसकेपछि अनि 2 छाकसम्म त्यही टोयलेटको पानी खाने, 2 छाक खान पाइएन र कसैलाई पनि दिएन। नदिइसकेपछि मैले त्यहाँ हल्ला गरेँ, खाना खान पाउनुपर्छ भनेर। एकजना प्रहरीको होटल थियो, त्यसलाई के भन्यो भने हल्दार थियो, तपाईँले मलाई खाना ल्याइदिनुहोस् भनिसकेपछि उसले के भन्यो भने पहिला तुलबहादुर र बाजेन्द्रलाई खुवाएँ मैले, खुवाउने बेला उनीहरूलाई लगेर मार्यो, मेरो त्यतिको हो, अब मैले खुवाउन तपाईँहरूलाई नि गएर मार्यो भने के गर्ने भनेर भन्यो। मैले के भने भने मेरो घरमा मैले तैँले चिनेछस्, मैले चिठी लेखिदिन्छु यसरी पैसा भुक्तानी गरिदिनु भनेर र बाँचुन्जेल खानुपर्छ ल्याइदेल भने मैले। अनि ल्याइदेल भनिसकेपछि त्यसले के भन्यो भने अरू साथीहरूले नि हामीलाई पनि ल्याइदेल भने, तर उसले के भन्यो भने बज्रेश्वरलाई ल्याइदिन्छु म अरूलाई ल्याउन्न भन्यो। अनि मलाई के हो भने चौथो छाकमा ल्याइदियो खाना। कस्तो खाना परेछ भने त्यो खसीको रगत र जुन भित्रको भित्रासो नि त्यो भुटेको सहित ल्याइदिएछ। साह्रै भोक लागेको। अनि सबैलाई मैले के भने भातको डल्लो बनाएर सबैलाई दिएँ अलिअलि, अनि त्यो मासु र ऊ खाएँ। खाइसकेपछि मलाई यति पखाला चल्यो, त्यसपछि त्यो खाली पेटमा एक्कासी मासु खाँदाखेरि पखाला चल्यो। चलिसकेपछि अनि कस्तो अवस्था आयो भने भित्र बिहान बेलुकी हुन त धेरै अलिकति 10-11 जना थिए पाल लाउनु पर्ने, उनीहरूलाई नि अब घरिघरि खोलिदिँदा अनि प्लास्टिकमा दिशा गरेरसम्म पोको पारेर बाँध्न पर्ने स्थिति आयो र खोल्दै होला एकचोटि लगेर फाल्ने। उनीहरूले मलाई सुरुमा बोलाए, बोलाएर अर्को कोठामा लगेर आँखामा पट्टी बाँधे, पछाडि फर्काएर हात बाँधे, बाँधेर के हो त भन्दाखेरि दुईजना प्रहरीले समाएर माथि तलामा लगे र पछाडिबाट पेपर वेटले टाढैबाट यस्तो पछाडि हानिसकेपछि म कस्तो झिलिमिली हुने रहेछ त्यो, र म त्यहीँ पल्टन पुगेछु। पल्टन पुगिसकेपछि उसले के हो भने पानी झम्मा हालिदियो। पानी हालेपछि मैले कहाँ छु जस्तो लाग्यो त्यो बेला। अनि गरिसकेपछि उठ भनेर भित्तोमा मलाई यसरी टेक्न लागेको, पहिला भित्तोमा हातले टेक्न लाग्यो। टेक्न लागिसकेपछि हात खोलिदियो, त्यसपछि टेक्न लाग्यो। टेक्न लागिसकेपछि उसले पिट्न थाल्यो। अनि पिट्ने बेलामा यातना दिँदै गयो, गइसकेपछि मैले जब धान्न सकिनँ त्यसपछि त्यहाँ पल्टेँ। पल्टिसकेपछि उसले फेरि हात बाँध्यो पछाडि समाएर, अनि बाँधेर के हो भने लौरो हाल्यो पहिला मलाई त्यो टाउको घाँटीमा र खुट्टामा मिलाएर लौरो हानिसकेपछि राखिसकेपछि त्यो मेरो पैताला ठ्याक्कै ठाडो पर्ने रहेछ त्यो बेलामा लौरोले गर्दा। अनि त्यसमा मेरो पैतालामा पिट्न थाल्यो उसले। यति पिट्यो कि त्यो पैतालाको प्रत्येक लौराले के गर्थ्यो भने दिमागमा एकदम चस्कन्थ्यो। त्यसरी पिटिसकेपछि के हो त भन्दाखेरि उसले उठ्न भन्यो। अनि उठ्न भनेर त्यो इन्सपेक्टर थाकेछ कि हो। अनि अर्को हल्लाले के भन्यो भने उसले राम्रै तरिकाले सर उसले खोलिदिएर यसो वरिपरि घुम्न सर, रगत ब्लड सर्कुलेसन नभए फेरि असर गर्छ भन्यो। म डुल्दै थिएँ, फेरि इन्सपेक्टर आएर साले कसले फुकाइदियो भन्यो। भनिसकेपछि त आफै फुकाइस् भन्यो। अनि मैले होइन भने, कसले फुकाइदियो भनेपछि को मैले चिन्दिनँ भने। भनेपछि उसलाई के हो भने गाली गर्यो, किन फुकाइस् भनेर। उसले त्यो यातना पिट्दै सोध्दै पिट्दै सोध्दै गर्थ्यो। र पछि के गर्यो त भन्दाखेरि उसले पिट्ने सवालमा साह्रै यातना दिइसकेपछि मैले के भने बरु पेस्तोलले म आफै हानेर मर्छु, तैँले यसरी नदिए भने त भने मैले पेस्तोल दिएँ म मर्छु, त यसरी यातना नदिए भनेपछि तैँले सहीले मर्छु भने होला, पेस्तोलले त उत्तिखेर मरिहाल्छ नि, तँलाई त यातना दिएर मार्ने भनौँ। यो सिमेन्टमा यसरी राख्ने, अनि राखेर के भने माथिबाट गरुङ्गो चिजले थिच्दाखेरि मेरो औँलाको सबैमा पछि रगत जमेको थियो नङमा, र त्यो रगत के हो भने 3 महिनापछि बिस्तारै सन्चो भएर गएको थियो। सबै थिचे, थिच्दाखेरि साह्रै सबभन्दा पीडा मलाई के हो भने त्यो नङ थिच्ने बेलामा बढी पीडा हो। त्यही किसिमले अब परिवारसँग भेट पनि भएको थिएन 8-9 दिन। परिवारलाई त के हो भने बाहिर जिउँदो राखेको छ कि मरेको छ त्यो पनि थाहा रहन्छ, पछि थाहा हो।
अब त्यत्तिकै सिद्ध्याउँछ कि जस्तो लाग्यो। त्यसरी रातिमा घरको वरिपरि अरू कसैलाई उठ्न दिएन, बुवा आमालाई पनि भेट्न दिएन। त्यहाँ मसँग पैसा पनि थिएन, 200-300 बुवासित माग्छु तल गएर खोल्टीमा राखिदिन्छु सरको भन्दाखेरि त्यो पनि दिएन। अब यसले कसैलाई नदेखाइकन लगाउँदाखेरि उतै मारेर सिद्धाउँछ कि जस्तो लाग्थ्यो। बच्चाहरू बिरामी हुने, बाबा खोजेको थिएँ, सुत्ने बेलामा सर्ट दिनु पर्थ्यो बाबाको, ननिधाएर छोरा बाबासित सुतिराख्ने। अनि त्यो सर्टहरू टी सर्टहरू दिएपछि बल्ल बाबासित सुत्ने हुने, अनि बल्ल सुत्थ्यो छोराहरू। त्यो गर्मीले के जन्डिसहरू भयो यताउता, बाबाको चिन्ताले नै त्यही सुत्दाखेरि बाबाकै कपडा खोज्ने गर्दै गयो। त्यहाँदेखि चिन्ताले नखाने, उहीँ जाऊँ भन्ने, यहीँ बस्छु भन्ने।
अनि छोरालाई लिएर गएपछि अब त्यसै 15 महिनासम्म त्यसै आँखा भगवान् यस्तो भयो। पछि 2 घन्टापछि फेरि 3जना ऊ भिरेरै आएको थिए। हामी त्यहीँ आउने सुतेर त्यहीँ रोज्थ्यौँ। अन्त कहाँ लग्यो कसलाई लग्यो के अरे भनेर खोज्छ अरे। आफू त्यहीँ भित्रै अब थरथर काम छुट्यो होला त्यहीँ। अनि त्यहीँ हामी सासूहरू त्यहीँ थियौँ। अनि त्यहाँबाट पछि यसरी लग्यो छोरालाई लगे। किन यहाँ बाहिर बस्नु चाहिँ यो पुस मास पुसका 10 गते हो मङ्गलबार। 12 12:30 बज्थ्यो कि 12 बजेको हुँदो त्यस बेला हो। सबैले तिम्रो छोरो त छैन जिउँदो, लर कहाँ मारेर फाले भन्छन् अझ फेरि। भन्दाखेरि जस्तो भयो नि परान जाने हुन्छ यस्तो भयो।
मेरो तेस्रो पिटाइपछि मेरो शरीर यस्तो थिलो थिलो भएर मेरो दिशाबाट रगत बग्न थाल्यो। थालिसकेपछि मैले अस्पतालमा जाने प्रस्ताव राखेँ। मेरो यसरी रगत बग्यो, एकचोटि अस्पतालमा लगियोस् भनेर मैले प्रस्ताव राखेको थिएँ। राख्दाखेरि के हो भने मैले अलिकति चलाखी गरेँ। बाहिर लाने भएपछि उता भेट पनि हुने, उता के हो त भन्दाखेरि अब न्यु पनि हुने, चेक गर्न नि पाइने भनेर मैले प्रस्ताव राखिसकेपछि हुन्छ भन्ने कुरो हो। हुन्छ भइसकेपछि के हो भने मैले त्यहीँको एकजना प्रहरीलाई हस्पिटलमा आउनुहुन्छ अरे, पैसो छैन, पैसा लिएर आउनु भनेर भनिदिनु भनिसकेपछि उसले ठिक छ सर म पैसा लिएर आउनु भन्छु भनेर उसले भनिदिएछ। र आइतबार के हो भने दिनभरि आएर मेरो श्रीमती हस्पिटलमा बसेछ, मलाई लगिएन। लगिसकेपछि के भने किन ल्याएन, यस्तो बिरामी थियो अरे हस्पिटल आउने भनेको भन्ने किसिमले बढी परिवारलाई बढी टर्चर भएछ, किनभने मरिहाल्यो कि यसरी आउने भनेको नल्याउँदाखेरि भन्ने भएछ। र मलाई के गर्यो भने त्यो दिन त हस्पिटल जान खोज्ने बडो बाटो भएर भन्यो। अनि त्यो बेला दिउँसो लगेर 12 बजीतिर लगेर मलाई फेरि यातना दियो।
14 दिनमा चाहिँ अब बिहान 6 बजेदेखि कुरेको त्यहाँ भेट्छु भनेर होइन, एक घन्टापछि एक घन्टापछि भन्दा भन्दै मलाई बेलुकी 5 बजीसम्म त्यहीँ राखेँ। त बाहिर त कस्तो व्यवहार गरेँ भन्ने, के बोले भन्ने कुरो त त्यहाँ बोलेर यहाँ भन्न मिल्दैन सर, जे पनि भने तिनीहरूले होइन, राम्रो नराम्रो सबै भने। अनि त्यति बेर पछि बसिसकेपछि पनि अहिले भेट्न मिल्दैन, भोलि आउनुहोस् भन्दै थियो। अनि म रुनी र के गर्ने गरेपछि यसो एकछिनको लागि भेट्न दियो। नाजुक अवस्था देखाएको थियो। अब जे होस् जिउँदै हुनुहुँदैछ त्यतिन्जेल, अब त के हुन्छ होइन, त्यो दिनसम्म भेट गर्न पाइयो भन्ने भयो।
बागलुङ साप्ताहिक भन्ने पत्रिका हामी एउटै टिममा बसेर हामी निकालिराखेका थियौँ र उहाँले उहाँको सबै जिम्मेवार उहाँले लिनुभएको थियो। र त्यही जब सङ्कटकाल लाग्यो अब दुःख दिने बेला यही हो भनेर यहाँका अब राजनीतिक दलले सहयोग गर्नुपर्ने ठाउँमा उल्टो एउटा रेसिपी साध्ने काम र पक्राउ गरेर ल्याउने, अनि त्यहाँ डिएसपी कहाँ जाने, सिडिओ कहाँ जाने, चुक्ली लाउने। उहाँ चाहिँ जेलमै हुनुहुन्थ्यो र पत्रकार महासङ्घको राष्ट्रिय भेला हामीले धौलागिरी शाखाले गरेका थियौँ। त्यति बेला उहाँलाई छोड्नुपर्छ भन्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरियो, तर केन्द्रबाट आएका साथीहरू उहाँलाई एकपटक भेट्नसम्म पनि पहल गर्नुभएको भएन।
मलाई सबै गरेर हिरासत र जेलमा गरेर 14 महिना 15 दिन राख्यो र त्यसमध्येमा 22 दिन र दोस्रो पटक 4 दिन गरेर 25-26 दिन मलाई हिरासतमा राख्यो। अरू समय सबै बागलुङ जिल्ला कारागार शाखा बागलुङमा राख्यो। अब कस्तो भयो भने मलाई हिरासतमा बाट जेलमा लग्यो। जेलमा लगिसकेपछि 3 महिनाको समय पुगिसकेपछि मेरो बुवाले बुझ्नुभयो, बुझ्ने भनेर माथि ल्याएर राख्यो। बुझेको बनायो, तर फेरि के गर्ने, फेरि एरेस्ट गरेर माथि हिरासतमा राख्यो। राखिसकेपछि के भएछ भने भोलिपल्ट जब नछोडिसकेपछि भेट्न पाइन्छ कि भनेर भोलिपल्ट बिहान मेरो श्रीमतीले खाना लिएर आएछ। खाना लिएर आइसकेपछि त्यहाँ के भनिएछ भने तेरो लोग्नेलाई हिजै बुझाएको भनेछ एकजनाले। अनि कहाँ बुझाएको, तिमीहरूले लिएर जाने भनेर मेरो श्रीमती अलिकति उ गरिसकेपछि अनि त्यहाँ के भनेछ भने तेरो लोग्ने मरिसक्यो जा भन्दैछ। त्यो भन्दा बित्तिकै मेरो श्रीमतीमा एकदम मानसिक पीडा भएछ। भइसकेपछि अनि 2 दिनसम्म खाना नि खाइन्छ र मानसिक रूपमा कस्तो भएछ भने एकदम डिप्रेसन आएछ मेरो श्रीमतीमा र निद्रा नलाउने ऊ भइसकेपछि पछि हस्पिटलमा चेक गराउन जाँदा ए फेन्ट भएछ मेरो श्रीमती। अनि फेन्ट भइसकेपछि यहीँ हस्पिटलमा राखेर उपचार गरे। पछि निद्रा लाउने औषधि खुवाएछन्, त्यो अलि डिप्रेसन आएरहेछ त्यो घटनापछि। र मेरो छोरामा नि कस्तो परेछ भने एक्लै आउने, छेउमा बेलुकी साँझमा आउने, घरदेखि यता आएर कराउने, त्यो किसिमको गऱ्यो भनेर अब पढ्न जान्थ्यो, पढ्न जानै छोडेछ पुरै। र म बाहिर निस्केँ 15 महिनापछि ल्याएर भर्ना गरेको हो। कस्तो परेछ भने पारिवारिक रूपमा नि अलिकति बिचमा भेट्न जाँदाखेरि दुर्व्यवहार गर्ने, तेरो लोग्ने छैन अब कसै यसो चाहिँ यति बस भनेछ एक दिन होइन। पछि निक्लेपछि थाहा भयो यस्तो यस्तो भनौँ प्रहरीले भनेर। अनि इन्सपेक्टरले फेरि के हो भने त्यो अलि दुर्व्यवहार पनि गरेछ। सँगसँगै अरू पनि भेट्न गएको बेलामा त्यो किसिमको सामूहिक रूपमा अब तेरो लोग्नेहरू मर्ने भए किन त्यत्तिकै बसिरहेको छौ, एकतिर जा भन्ने कहिले के भन्ने गऱ्यो भनेर भनेर होइन।
बच्चाहरू सानो सानो चिन्ता नखाने, अब निद्रै नलाग्ने, राति पनि अब झ्यालबाट लाइटहरू बाल्नेहरू भयो, कसले भयो थाहा छैन। राति चाहिँ दुई तिनचोटि त्यो घटना घट्यो, कसले हो के हो थाहा भएन। आवाज चाहिँ ठुलै आउँथ्यो गरी जुत्ता सुत्ता लगाएको, त्यो हुँदाखेरि डर भयो कि एकचोटि त्यसै झ्यामझ्यामै परेर गएको त्यही हो कि जस्तो याद हो नि। नसुत्ने गर्दाखेरि चिन्ताले भएको बिरामी त खासै अरू रोग त केही होइन।
जेलमा गएँ, गएर मैले मुख हेर्न सकिनँ छोराको। परैबाट त्यसै मलाई चक्कर लाग्यो। 3-4 पल्टी गएँ, 15 महिनासम्म म गएर देउछु भनेर बोल्ने बक्के नि आउन्न।
श्याम श्रेष्ठ काठमाडौँमा बसेर मूल्याङ्कन मासिक पत्रिका सम्पादन गर्थे। उनी सरकार र माओवादी बीच भएको पहिलो वार्तामा सहजकर्ता पनि थिए। अम्बिका र बद्रीलाई जस्तो गरी उनलाई प्रहरीले पक्रेन। उनलाई 2058 साल चैत 3 गते सेनाले समात्यो।
एउटा गोष्ठी, विचार गोष्ठी थियो भारतको जेएनयुमा, जवाहरलाल नेहरू विश्वविद्यालयमा गोष्ठी थियो। त्यहाँकै प्रोफेसरहरू, त्यहाँका मान्छेहरूले प्रसिद्ध बौद्धिकहरूले गरेको गोष्ठी थियो त्यो। हामी 3 जना मान्छे जाने थियौँ त्यहाँ नेपालबाट। अब हामीहरू एयरपोर्टमा बोर्डिङ पास लिएर प्लेन मात्रै चढ्न बाँकी थियो। हामीलाई आएर नचिनेका मान्छेहरूले परिचय पत्र बिना नि तपाईँहरू जान पाउनुहुन्न भनेर भन्यो। अनि किन भनेर भन्यो, तपाईँहरू को हो भने हामी सुरक्षाकर्मी भन्यौँ। के हो प्रमाण भने प्रमाण देखाउँदैन, हामी जान्छौँ भनेर भन्यौँ। होइन, गयो भने हामी कारवाही गर्छौँ भन्यो उनले। होइन, त्यो चाहिँ त्यो ऊ के अरे अध्यागमन विभाग छ नि, त्यहाँ गएर हामीलाई बेपत्ता पार्ने डर भयो क्या। त्यसो त्यहाँ रेकर्ड गरिदिनुहोस् यिनीहरूले बुझेको भनेर रेकर्ड गरेर लगायौँ। त्यसो हामीलाई त त्यहाँबाट ल्याइयो। होइन, हामीले फोन पनि परिवारलाई फोन गर्न दिनुहोस्, फोन पनि गर्न पाएनौँ। म फोन गर्न गएँ, फोन जफत गर्न आएँ, फोन पनि गर्न दिएन। त्यसपछि त हामीलाई काली त्यहाँबाट गाडीमा राखेर ल्याइयो। कालीमाटी पुर्याए पछाडि कालो पट्टी के अरे एउटा पट्टी रुमाल झिकेर पट्टी बाँधियो, कहाँ लगिएको भनेर थाहा नहुने गर्नको लागि। र हामीलाई लगेर त्यहाँपछि कालो पट्टी बाँधेर हातमा डोरी बाँधेर होइन राखियो। अब निष्पट्ट अन्धकार होइन, अब न पत्रिका पढ्न पाइन्छ, न रेडियो सुन्न पाइन्छ, न आफन्तलाई थाहा छ, न चाहिँ परिवारलाई थाहा छ, कसैलाई थाहा छैन। यसरी चाहिँ हामीलाई 11 दिनसम्म राखियो त्यहाँ। अब सुरुमा त थाहा भएन, अब किन पट्टी बाँधिएको थियो, पछाडि थाहा भयो स्वयम्भू हो, त्यो छाउनीको ब्यारेकमा लगेर हामीले राखियो। जतिखेर हाम्रो पट्टी खोलियो तब हामीले थाहा पायौँ कि त्यो स्वयम्भू हो, त्यो स्वयम्भू नजिकै देखिन्थ्यो, छाउनीको ब्यारेकमा लगेर राखियो। र हामीलाई चाहिँ बयान लिने मान्छे चाहिँ बिए कुमार शर्मा, किनभने त्यो बयान लिने मान्छे जो पछाडि हामीले भेट्यौँ नि, त्यो मान्छे पछाडि कार्यक्रममा भेटियो, एउटा कार्यक्रममा भेटियो। ऊ चाहिँ अहिलेको के भन्छ ब्रिगेडियर जनरल के भन्छ बिए कुमार शर्मा र अरूको हो होइन, उहाँलाई एकजनालाई चाहिँ चिनियो। नेपालमा यो एउटा सैन्यमा आधारित प्रशासन चलाउने, तपाईँको नागरिक प्रशासन खतम पार्ने, सैन्य प्रशासन चलाउने कुराको एउटा ड्रेस रिहर्सल थियो त्यो होइन। अब अहिले भेट्दाखेरि त उहाँहरूलाई उदेक लाग्छ नि यतिखेर कि चाहिँ नि त्यतिखेर हामीलाई बिना कारण, बिना पुर्जी, बिना कारण, बिना आधार समातेर अब हामी त दबाब भएको, अब सर्वसाधारण मान्छे भएको भए के हुन्थ्यो? कतिपय मान्छे त अहिलेसम्म बेपत्तै छन् नि। हामी त संसारव्यापी रूपमा हल्ला भएर नै छोडियो। संसद थियो त्यतिखेर, संसदले हङ्गामा मचायो होइन, सबैले सबै ठाउँबाट कराएको हुनाले हामी बच्यौँ। तर त्यो स्थितिमा त्यो पहुँच नभएको मान्छे भए के हुन्थ्यो?
अम्बिका, बद्री र श्यामलाई पक्रेर अमानवीय व्यवहार गरेका बेला देशमा निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार थियो। देशमा आधारभूत मानवाधिकारको प्रत्याभूति दिने संसदीय व्यवस्था थियो। तैपनि अन्य नागरिकका साथै पत्रकारमाथिको दमन तीव्र बनाइएको थियो। त्यसै हुनाले पत्रकारहरूको हितका लागि आवाज उठाउने अन्तर्राष्ट्रिय संस्था रिपोर्टर्स विदाउट बोर्डर्सले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई पत्रकारका एक नम्बरका दुश्मन ठहराएको थियो। सो संस्थाका अनुसार देउवाले नेपाललाई पत्रकारहरूका लागि संसारको सबैभन्दा ठूलो जेलमा बदलेका थिए। संकटकालको म्याद लम्ब्याउन आफ्नै दलले अनुमति नदिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले 2059 साल जेठ 11 गते संसद विघटन गरे। तर 2059 असोज 18 गते राजाले प्रधानमन्त्री शेरबहादुर देउवालाई नै पदबाट बर्खास्त गरे। 2059 असोज 18 देखि 2062 माघ 18 गतेसम्म राजाले आफू खुसी प्रधानमन्त्री बनाउँदै फाल्दै गरे। 2062 माघ 19 गते प्रधानमन्त्रीको कार्यभार समेत आफैले लिँदै राजाले देशभर संकटकाल लागू गरे। प्रेसलाई नियन्त्रण गर्न सेनाको प्रयोग गरे। झापाका पत्रकार दीपक अधिकारी नौलो आवाज साप्ताहिक पत्रिकाको सम्पादन गर्दै थिए। राजाको प्रत्यक्ष शासन सुरु भएपछि सेना र प्रहरीको आदेश अनुसार उनले आफ्नो पत्रिका बन्द गरिसकेका थिए। त्यसपछि चन्द्रगढीको सेनाले दीपकका सहयोगीलाई पक्राउ गर्यो।
र उनलाई जिम्मा लिन दीपकलाई बोलायो। 2062 फागुन 1 गते दीपक त्यहाँ पुग्दा उनलाई पनि सेनाले समातेर राख्यो र चार आली ब्यारेकको बङ्करमा पुर्यायो।
बङ्कर कस्तो पनि त्यो जमिनबाट एक बित्ता माथि मात्रै त्यो घरको देखिन्थ्यो, परबाट हेर्दा एक बित्ता चाहिँ त्यो भेन्टिलेसन हावा छिर्नको लागि एक बित्ता चाहिँ राखिएको थियो जमिनबाट माथि, त्यहाँ माथि ढलाइ गरेको थियो। त्योभन्दा माथि सिमेन्टको बोराहरू राखेर त्यहाँहरू आर्मी बस्थे ड्युटी। अनि त्यो पुरा कालो कोठा, उज्यालो भनेपछि त्यो एक बित्ताबाट आएको जति उज्यालो छ त्यति मात्रै हुन्छ, त्यो पनि सिलिङमा मात्रै देखिन्थ्यो। पुरा कालो कोठा छ, चारैतिर सिमेन्टेडै छ, खाल्टो त्यो। अनि जाँदाखेरि नि भर्याङ यस्तो यस्तो भर्याङ छ, खाल्टोमा जाने भर्याङ छ, त्यसबाट गयो भित्र गएर ढोका लगाइदिन्छ। ढोकाको पनि तल 4 इन्ची मात्रै हुन्छ, त्यहाँ माथि सबै काठको ढोका हुन्छ, टोटल बन्द। अनि अँध्यारो हुन्छ। त्यहाँ बस्ने आर्मीहरूले पनि मलाई तर्साउँथ्यो कि अब आज बचिस् अब भोलि चाहिँ मर्छस्, भोलितिर अन्तिम इच्छा हो, के के सम्झिन्छ सम्झिहाल भन्थ्यो। म झन् त्रसित हुन्थेँ, बाफ्रे अब चाहिँ म मर्छु नै क्यारे उनीहरूको। अनि त्यसपछि अनि त्यो दिन चाहिँ कोठामा आँखा खोलेर पनि मलाई देखायो क्या, भित्तामा लागेको रगतहरू, उयोहरू यहाँ 3 जना के 4 जना मरे, तँ सुद्धा 5 जना हुन्छ सब। मैले त्यो भित्तामा राखेको रगतहरू देखाएँ, तर्साएँ, अनि करेन्ट लाउने ठाउँहरू देखाएँ। अनि त्यसपछि बाहिर लिएर आएर फेरि चौरीमा ल्याएर फेरि सोधपुछ गर्न थालेँ। पहिला राम्रो तरिकाले सोध्यो, ल भन्नुहोस् तपाईँ अब बाँच्नुहुन्छ तर तपाईँ माओवादी हो भन्नुहोस् भने म होइन भन्थेँ। अनि एकदम क्रूर तरिकाले अनि पिट्न सुरु गरिहाल्थ्यो फेरि। त्यो दिन चाहिँ झन् बढी पेन भयो, जुन अघिल्लो दिन पिटेको ठाउँमा फेरि पिट्न सुरु गरेपछि मलाई झन् बढी पेन भयो त्यो दिन चाहिँ।
उहाँलाई चाहिँ छुटाउनलाई किन यत्रो दिनसम्म राखेको, तपाईँहरूले तुरन्तै छोड्छु भनेर के भयो भनेर मैले कर्नल सुरेश कुमार कार्कीसँग कुरा गर्दा ए आउनुहोस् न तपाईँ, म तपाईँलाई खोज्दै थिएँ, जिम्मा लाएर पठाउँला भन्दै थिएँ भनेर उहाँले भनिसके पछाडि अनि दिपकजीलाई लिनको लागि म र एकजना साथी बसन्त पोखरेल भन्ने साथी हुनुहुन्थ्यो, विद्यार्थी साथी, उहाँ हामी दुईजना आएर दिपकजीलाई लिएर गयौँ।
आउने एक घन्टा अगाडि, छुट्नुभन्दा एक घन्टा अगाडि चाहिँ साबुन ल्याइदिएर नुहाउनुहोस्, चिटिक्क हुनुहोस्, राम्रो भएर निक्लिनुहोस् बाहिर जाँदाखेरि भन्ने कुरा गरेको थियो। अनि जुन मलाई यातना दिने त्यो सशस्त्र इन्सपेक्टर हो, उसले चाहिँ मलाई के भन्थ्यो भने यहाँ जे भयो यो कुरा बाहिर गर्न भन्नु, यो यहीँ सीमित रहोस्, बाँच्न मन छ भने नत्र भने विचार गर्नु, फेरि अहिले त बचेर गयो, पछि हामीले जानेछौँ भने जहाँको ठाउँ त्यहीँबाट उठाएर ल्याउन सक्छौँ भनेर धम्की पनि दिएको थियो। त्यही भएर म बाहिर आइसकेपछि मैले एकैचोटि आउट गरिनँ कति कुराहरू। सबैले सोध्थे के भयो के पनि केही भएन, सामान्य भयो। किन मलाई जुन त्यो पेन भइरहेको थियो, त्यो दुखिरहेको थियो, त्यो दुखेको कुरा पनि मैले खासै गरी कसैलाई भन्न सकिनँ त्यतिखेर। के मिडिया त्यतिखेर मिडिया पनि त्यति सशक्त थिएन, लङ्गडो अवस्थामा चलिरहेको थियो, खालि पत्रिका निक्लिने हिसाबमा मात्रै चलिरहेको थियो। त्यही भएर सार्वजनिक भएन पछि निक्लिसकेपछि पनि। अनि म तारिक धाउँदै गएँ, 3 महिना तारिक वैशाख 10 गतेसम्म मैले तारिक धाएँ। अनि म एकदमै जिउमा पेन थियो कि म राम्रोसँग हिँड्न पनि त्यति सक्दिनँ थिएँ। अनि कोठामा जाँदाखेरि मैले ऐना लुगा खोल्दाखेरि म ऐनामा हेरेँ, अनि त्यतिखेर मदनले पनि देख्यो। अनि उसले पो आफै छक्क पऱ्यो, बाफ्रे दिपकजी तपाईँलाई यत्रो ऊ भएको रहेछ किन नभन्नुभएको? होइन केही होइन, सामान्य हो। कहाँ सामान्य हो भनेर उसले आफैले हातले छामेर पनि हेऱ्यो, बाफ्रे यत्रो रहेछ। अनि मैले भने मदन चाहिँ कसैलाई पनि नभन्नु होला, यो सेक्रेटै राख्नु होला, किन मलाई बाहिर भन्यो भने मारिदिन्छु भनेको छ भनेर भने। अनि त्यसपछि मैले आफैले हेरेँ ऐनामा कि मलाई यति पेन भएको रहेछ आदि इत्यादि रहेछ भने। यो जुन आलु रोप्दाखेरिको ड्याङ हुन्छ नि, त्यही प्रकारको ड्याङ भएको थियो टोटल। त्यो खाल्टो डाँडो खाल्टो डाँडो, जुन जुन ठाउँमा पेन हुन्थ्यो त्यो ठाउँमा डाँडो हुन्थ्यो, अरू ठाउँमा खाल्टो हुन्थ्यो। त्यो हिसाबले गर्दा निलो डाम थियो टोटल। यहाँ पाखुरामा यहाँसम्म थियो, फेरि ठ्याक्क देखिने भागमा थिएन, नदेखिने भागमा मात्र बढी थियो। त्यस छुटेपछि लगभग 1-1.5 महिना त म आफ्नै भित्री म जे होस् सिरियस भएर बसेको थिएँ। यातना थियो, उहाँ जानु पर्थ्यो, डर थियो क्या गएपछि फेरि राखिदिन्छ कि, त्यो पहिलाको यातनाले गर्दाखेरि मलाई डर हुन्थ्यो कि फेरि मैले त्यो यातना पाउँछु कि भने। त्यो तारिक नसकुन्जेलसम्म उ गरेँ। जब सङ्कटकाल हटेपछि मेरो तारिक पनि सक्यो। अनि सकेपछि मैले सामान्य जस्तो पहिला जस्तो जुन उत्साह थियो काममा, जुन त्यो तरिकाले अगाडि बढ्न सकेको त छुइनँ, अझसम्म पनि मैले सकेको छुइनँ। र पत्रिकाको त्यतिखेरको जुन स्टाइलमा गएको थिएँ, जुन मार्केट थियो, त्यो अनुसार जान सकेको छैन। झन् खस्किँदै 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 एक वर्षमा अहिले नाजुक अवस्थामा पुगिसकेको छ। सम्झना भन्दा मलाई त्यो पेटमा जुन बुटले हिर्काएको थियो, त्यो चाहिँ मलाई बेला बेला झस्स झस्स याद आउँछ। कि मतलब कहिलेकाहीँ सानो पेन हुँदा पनि त्यही पिटेरै भएको हो कि जस्तो कि कहिलेकाहीँ दुखिरहेको जस्तो, त्यही हिर्काइरहेको जस्तो, त्यो याद चाहिँ मलाई आइरहेको छ। त्यो पेटमा हिर्काएको चाहिँ एकदमै याद आउँछ।
दीपकलाई छाडेको पाँचौं दिनमा चाराली ब्यारेकको सेना झापाबाट प्रकाशित हुने मुक्ति आवाजका सम्पादक दिपेन राईमाथि जाई लाग्यो।
सामान्य कुट्नु पिट्नु पानी छम्काउनु त सामान्य हो। एउटा माटोको खाडलमा आँखामा पट्टी बाँधेर माटोको खाडलमा कमिलाहरू भएको, सायद उनीहरूले भन्छ होला सेनाहरूले त्यहाँ त कमिला समिला केही थिएन, हामीले एक दुई दिन एकछिन राखेको मात्रै भन्छन् होला। सायद त्यस्तो कमिला को खाडलमा लगेर यातना दिएको छ, जसले गर्दाखेरि शरीरका सबै भागहरू सुन्निएका पनि छन्। विशेष गरी यो कमिलाको चाहिँ कस्तो हुँदो रहेछ भने अब भन्दा अलिकति समस्या पनि हुन्छ। यो जुन कमुलो भाग हुन्छ त्यो कमुलो भागमा चाहिँ बढी आक्रमण गर्ने खालको हुँदाखेरि त्यो भनौँ न एउटा संवेदनशील भागमा चाहिँ त्यसरी आक्रमण गर्दाखेरि त्यो क्षेत्र सुन्निएको र पीडाले बढी शरीर चाहिँ ज्वरो आएर पिसाबबाट नै रगतका टाटाहरू भएको त्यस्तोसम्म दुःख पाइयो। त्यो खाडलमा चाहिँ करिब मलाई 11 घन्टा जस्तो राति बिहान बेलुका के अरे दिउँसो 3 बजीदेखि लिएर राति 11 बजीसम्म त्यो खाडलमा राख्यो, अन्धकार खाडलमा। तेस्रो दिनको दिन चाहिँ अब त्यो खाडलमा तपाईँको त्यो के अरे माटोको के अरे त्यो सिमेन्टको खाडलमा अब कैदीहरू माओवादीहरू आएर राख्ने, दुःख दिने, यातना दिने गरेको हुनाले त्यो अब त्यसको त्यो के अरे कैदीहरू बस्ने, कैदीहरू दिसा पिसाब गर्ने चाहिँ ल्याट्रिन चाहिँ कच्चा थियो। त्यो ल्याट्रिन कच्चा भएपछि त्यहाँबाट राति हुँदी पट्टी नै बाँधेर जाँदाखेरि त्यो चिप्लेर झ्याम्मै गुघारीमा परियो। गुगारीमा परेपछि एउटा खुट्टा माथि एउटा खुट्टा तल डुब्यो। डुबेपछि अब निक्लिनु चाहिँ अब पट्टी बाँधेको छ, जिने तिने कता कता समातेर निक्लेपछि त्यो धुने भनौँ न त्यो धुने नै मलाई दिएन। नदिएपछि अब यस्तो भयो, अब के भन्ने त्यसलाई होइन, त्यो भनेर साध्य छैन। अब छेउमा अर्कोतिर कोठामा बसेको मान्छे पनि तपाईँको कोठामा त्यहीँ दिशा बस्नुभयो कि क्या हो भन्ने खालको अर्को कैदीले पनि भन्थे। मैले होइन म यस्तो यस्तो परेँ, अब मलाई धुन दिएको छैन, म एकदम खतम छु। एक त मलाई ज्वरो पनि आइरहेको थियो होइन, कुट्ने त उनीहरूले ड्यामै हान्ने, उनीहरूको टाउकोमा चाहिँ नहान्ने, अरू जहाँ पनि हान्ने, हात खुट्टा नभाँच्ने। तपाईँको बोरा त्यो भिजेको बोरा ड्याममै यसरी डढालोमा राख्ने, अनि त्यो बोरामाथि ड्याम कि ड्याम हिँड्दाखेरि डाम बस्दैन रहेछ। त्यो भिजेको बोरा चाहिँ भिजाइदिने, त्यो भिजेको बोरा चाहिँ यसरी के अरे शरीरमा लगाएर तीमाथि चाहिँ ड्याम कि ड्याम हान्दाखेरि तपाईँको डाम बस्दैन, तर गहिरो एकदम गहिरो छातीमा बढी इम्प्रेस भएको हुनाले अब ब्लड पनि रगत छातियो, दिशा पनि त्यस्तै रगतै गयो होइन। अब यस्ता समस्याहरू त धेरै छन्। राजेन्द्र लिङ्गदेनको रोबरमा अहिले मन्दिर सभापति भए, राजेन्द्र लिङ्गदेनको रोबरमा त्यतिखेर सभापति थिएन, रोबरमा मलाई छुटाइयो, छुटाएर ल्याएँ। छुटाएर ल्याउँदाखेरि त कस्तो भइएछ भने एकदम स्वर्गमा पुगे जस्तो भइएछ क्या। पुलिस सेना यस्तो देखेपछि चाहिँ त्यस रात चाहिँ मैले सपनामा चाहिँ जहिले देखिरहने। अहिले पनि हप्तामा 2 दिन 3 दिन चाहिँ मलाई लगेर त्यही बङ्करमा थुनेको, त्यहीँ कुटेको जस्तो देख्छु। र अब त्यो बङ्कर कस्तो छ भने माथिबाट हेर्दाखेरि तपाईँको त्यही सुरेश कुमार कार्की कर्णेलको बङ्गला देखिने, अब मुनिबाट हेर्ने हो भने मुनिबाट हेर्दाखेरि चाहिँ सेनाको ठुल्ठुलो त्यो बुट देखिने, त्यति अँध्यारो छ, त्यो अँध्यारो छ। अनि बत्ती बाल्दाखेरि चाहिँ खलखली पसिना आउने। अब बत्ती नबाल्दाखेरि तपाईँको त्यसको वरि त्यो बङ्करको टाटैभरि तपाईँको आलो रगत गनाउने, यस्तो गनाउने रगत कस्तो गनाउँछ, रगत गनाउने, आइमेका केसहरू गनाउने, आइमेका केसहरू पनि त्यत्तिकै लट्टाहरू पनि ती हुने, तपाईँको अलि करेन्ट पनि ती नजिक नजिक हुने। त्यसले गर्दाखेरि त्यसले पनि मलाई अर्को टर्च बनायो, अर्को पीडा बनायो होइन।
नगेन्द्र उपाध्याय कैलालीको लम्कीमा बसेर न्यू मालिका साप्ताहिक पत्रिका सम्पादन गर्थे। 2062 साउन 5 गते उनलाई माओवादीले आफ्ना घाइते कार्यकर्ताको उपचारमा सहयोग गर्न बाध्य पारे, जसले गर्दा उनले सेनाको यातना भोग्नु पर्यो।
1 बजीतिरको कुरो हो। टिकापुरबाट सन्त निरङ्कारी मण्डलको एम्बुलेन्स चाहिँ आयो त्यहाँ।
उनीहरूले बोलाएर रहेछ माओवादीहरूले। एम्बुलेन्स आइसकेपछि बिरामीहरू एकजना माओवादी लच्छी साई भन्ने चाहिँ माओवादीको बिरामी केटी थियो, प्लस चाहिँ उसको कुरुवा चाहिँ एउटा विमला बम भन्ने चाहिँ दुईजनाहरूलाई चाहिँ एम्बुलेन्सभित्र राख्यो। अनि मैले कुनै कपडा पनि लगाएको, बिहान मैले ब्रस गर्दै चाहिँ अफिसमा गएको मान्छे, अनि अब घरमा खाना खाएर चाहिँ नुहाएर जाउँ भनेर कपडा पनि केही पनि नलगाएर गएको। अनि एम्बुलेन्सभित्र राखेर 10,000 रुपियाँ हातमा दिइदियो माओवादीहरूले। दिइसकेपछि एम्बुलेन्स सिधै हिँड्यो त्यहाँबाट। अब बिच बाटोमा गइसकेपछि के भयो भनेपछि यदि म त्यो एम्बुलेन्स रोकेर छोडेर जाउँ भनेपछि माओवादीले हाम्रो कार्यकर्तालाई चाहिँ अनि पछि अलपत्र पारेर चाहिँ भागेर गयो भनेर भने माओवादीले नछोड्ने होइन। अनि त्यो डरले गर्दाखेरि मनमा चाहिँ उकुस मुकुस भइरहेको थियो। म चाहिँ गएँ, गएर चाहिँ यदि चाहिँ चेकपोस्टमा चाहिँ सुरक्षाकर्मीले चाहिँ सोध्यो भनेपछि म चाहिँ यथार्थ कुरो भनिदिउँला भन्ने मेरो चाहिँ सोच थियो। तर चाहिँ लम्कीदेखि धनगढीसम्म जाँदासम्म 4वटा चेकपोस्ट पर्छ बिच बाटोमा, तर कसैले पनि सोधेन। अनि अगाडि चाहिँ ड्राइभरलाई सोध्थ्यो, ड्राइभरले डेलिभरी के हो भनेर उसले भन्थ्यो, त्यहाँबाट चाहिँ चेक सेक केही पनि हुँदैन थियो। हस्पिटल पुग्यो साँझ। यहाँ चाहिँ 5 गते साँझ चाहिँ मैले चाहिँ हस्पिटल इमर्जेन्सीबाट चाहिँ महिला वार्डमा लिइसकेपछि म सुत्न गएँ होटेलमा। अनि राति त्यो बिरामी केटीको चाहिँ होस आएछ। अनि त्योभन्दा अगाडि ऊ बेहोस नै थिइन् होइन। होस आइसकेपछि हामी माओवादी हो, हामी तुरन्त औषधि गर भनेर चाहिँ एउटा माओवादीको के लाग्यो भनेपछि मलाई उनीहरूले चाहिँ सर्वसाधारण चाहिँ जो धम्काइरहेको हुन्छ नि त त्यही बानी त्यहाँ पनि लागु भयो उनीहरूको। अनि त्यो भन्दाखेरि चाहिँ नर्सलाई चाहिँ त्यसरी धम्काएछ। त्यो नर्स चाहिँ अनि आर्मीको चाहिँ त्यो श्रीमती रहेछिन् होइन। अनि त्यो आर्मी चाहिँ त्यही दिन चाहिँ सिभिल ड्रेसमा चाहिँ हस्पिटलमा ड्युटी रहेछ। अनि उसले चाहिँ आर्मीलाई, नर्सले आर्मीलाई भनेर, आर्मीले चाहिँ अनि मेजरलाई भनेर अनि भोलिपल्ट चाहिँ आर्मीहरू त्यहाँ पुगेको रहेछ। अनि म चाहिँ हस्पिटलभित्र गइसकेपछि त्यो केटीहरूलाई, माओवादीको केटीहरूलाई चाहिँ सुरक्षा निकायले बयान लिइरहेको थियो, सोधपुछ गरिरहेको थियो। अनि मैले के सोचेँ भने चाहिँ एकछिन त भागौँ भन्ने सोच आयो। अनि म त्यहाँबाट फेरि निक्लिएँ। हस्पिटलभन्दा बाहिर चाहिँ रिक्सामा चढेर अलि त्यो 500 मिटर अगाडिसम्म गइसकेपछि फेरि के सोचेँ भने चाहिँ त्यहाँ चाहिँ म बाहिर फेरि त्यहाँबाट भागौँ भनेपछि, निक्लौँ भनेपछि माओवादीहरूले चाहिँ के सोच्ने भयो भनेपछि हाम्रो कार्यकर्तालाई चाहिँ सुरक्षा निकायलाई पक्राउन लगाएर चाहिँ आयो भनेर माओवादीहरूले नछोड्ने। त्यो हुनाले फेरि के सोच्यो भने चाहिँ यदि सुरक्षा निकायले मलाई सोध्यो भनेपछि म यथार्थ कुरो भनौँला भनेर त्यहाँबाट फेरि हस्पिटलतिर लागेँ। हस्पिटल अनि म सिधै गएँ मेजर कहाँ गएँ, कहाँ गएर म हो नगेन्द्र भनेर चाहिँ यसरी भन्दाखेरि उसले चाहिँ हात समातेर चाहिँ टोयलेटभित्र लिएर गयो मलाई। अनि टोयलेटभित्र लिइसकेपछि कपडा खोल भनेर भन्यो, कपडा खोल्न लगायो मलाई। अनि त्यसपछि त्यहाँ मैले भित्र लगाइरहेको भेस्टले चाहिँ आँखामा पट्टी बाँध्यो, पट्टी बाँधेर चाहिँ त्यो हस्पिटलको पछिल्लो गेटबाट चाहिँ मलाई चाहिँ अनि जिपमा राखेर लियो होइन। पछाडि चाहिँ पिठ्यूमा हतगडी लगाएको थियो, आँखामा पट्टी थियो, अनि चाहिँ त्यो राख्यो। मलाई कपडा पनि केही थिएन, हाफ सर्ट लगाएको थिएँ। अनि रातभरि चाहिँ त्यो साँझसम्म त्यो जाडोले सतायो। अनि त्यसपछि त्यो आर्मीभित्र, आर्मीको चाहिँ क्वार्टरभित्र चाहिँ सेन्टी बस्ने ठाउँमा चाहिँ एउटा सानो चाहिँ फलामी फलामले बनाएको चाहिँ खोर जस्तै त्यो यो हुन्छ नि कुखुराको खोर बाख्राको खोर जस्तै थियो, त्यो ठाउँमा चाहिँ लगेर राख्यो मलाई। अनि माथिबाट पानी चुहिरहने अनि तलबाट पानी माथि उफ्रिरहने। राति निद्रा आउने त कुरै भएन। एक त अब चाहिँ मार्छु मात्रै भनेर भन्छ, अब कति बेला मार्छ भने त्यही चिन्ता बाहेक चाहिँ अरू केही पनि भएन। खाना खाने मन पनि नलाग्ने होइन, भोक लाग्छ कि लाग्दैन त्यो पनि थाहा भएन त्यति बेला। पिट्नु त कस्तो हुन्छ भने चाहिँ त्यो त नित्य कर्मै नै थियो। अब एकजना आएर चाहिँ अनि नाम सोध्ने पिटेर जाने, अर्को आएर नाम सोध्ने पिटेर जाने, यो त एकदम रेगुलर भइसकेको थियो। त्यो त साधारण जस्तो लाग्न सुरु भइसकेको थियो मलाई त्यो 2 दिनको वर्षामा नै। अनि त्यसपछि 9 गते चाहिँ जिल्ला प्रशासनबाट चाहिँ बयान लिनको लागि चाहिँ आर्मी प्रहरी आएको थियो। अनि प्रहरी आएर चाहिँ आँखामा पट्टी हतगडी नै थियो। अनि मैले जे जे भन्छ राम्रोसँग भन्नु, नत्र चाहिँ अनि पछि मारिदिन्छ आज तिमीलाई भनेर चाहिँ यसरी भन्यो पहिले। अनि मैले आफूले चाहिँ भएको कुरोहरू म भन्छु होइन, अरू कुरो चाहिँ म कसरी भन्न सक्छु भनेर भनिसकेपछि अनि सोध्न सुरु गर्यो। पहिले नामबाट सोध्यो, अनि नाम के हो भने मैले नाम भने, अनि माओवादीभित्रको तिम्रो नाम के हो भनेर भन्यो। म माओवादी होइन त माओवादीको नाम कसरी हुन्छ भनेर भन्यो। अनि दुई तिनचोटि त्यो भन्यो त्यति। अनि मैले माओवादी होइन भनेर भनिसकेपछि अनि नङमा चाहिँ पिन गाड्न सुरु गर्यो। अनि पिन गाडिसकेपछि त्यति गर्दासम्म मैले भनेन, किनभने म माओवादी होइन भनेपछि अनि माओवादी हुँ भनेर भन्ने कुरो पनि आएन। पिन चाहिँ 3वटा औँलामा खोच्याएको थियो होइन, अनि रगत बगिरहेको थियो। अब एउटा औँलाले अर्को हातले चाहिँ अनुभव मात्रै हुन्थ्यो होइन, रगत बगेको जस्तो कि आँखाले हेर्न त पाइँदैन थियो, त्यहाँ चाहिँ अब आँखामा पट्टी थियो, हेर्न चाहिँ पाइँदैन थियो। अनि त्यसपछि खोप्दै निकाल्दै खोप्दै निकाल्दै गरिरहेको थियो 3वटा औँलामा चाहिँ। त्यसपछि ऊ चाहिँ जाँदाखेरि चाहिँ ल सिग्नेचर गर भनेर भन्यो कागजमा, हातमा अब हतगडी थियो, एउटा हतगडी खोलेर चाहिँ सिग्नेचर गर्न लगायो। मैले मानेन, मैले अनि नमान्दाखेरि चाहिँ फेरि पिट्नु सुरु गर्यो। त्यहाँ चाहिँ एउटा लात्तीले हिर्काएपछि अब सानो ठाउँ, अनि यता चाहिँ यताउता पुरै फलामै फलाम होइन, यताबाट लात्तीले हिर्कायो भने उता फलाममा चाहिँ टाउको ठोकिएर चाहिँ बोल्नै नसक्ने, यता टाउको एकदम झम्म भएर चाहिँ केही पनि नसुनिने त्यस्तो स्थिति भयो होइन। अनि त्यो पुरै शरीर दुखिरहेको थियो अब पहिलेदेखि अघिल्लो दिनदेखि पिट्नु सुरु गरेको 3 दिन अगाडिदेखि होइन। अनि त्यसपछि सिग्नेचर गरायो, मैले चाहिँ 6 ठाउँमा सिग्नेचर गरेँ त्यति बेला। अब त्यो केमा गरायो, के गर्यो, कस्तो गर्यो, अहिले पनि मलाई त्यो चाहिँ जानकारी छैन। अनि त्यसपछि ऊ गइसकेपछि चाहिँ आर्मी आयो मलाई चाहिँ। आर्मी आएर चाहिँ अनि ल चाहिँ आजको दिन मात्रै हो, राम्रोसँग चाहिँ खाना खानु, अनि भोलि चाहिँ अनि सिकाएर चाहिँ हेलिकप्टरमा राखेर चाहिँ अनि त्यो हेलिकप्टरमा राखेर माथिबाट चाहिँ गोली हानेर नदीमा या जङ्गलमा चाहिँ खुर्सारिदिन्छौँ, बरु कसलाई सम्झिने भएपछि के चिठी सिठी दिने भएपछि अनि पछि गएर भन्नु, हामी चाहिँ लेखेर चाहिँ अनि त्यहाँसम्म पुर्याइदिन्छौँ। अनि घर परिवारलाई भन्ने भयो भने केही खबर दिनु, अनि चाहिँ आज मात्रै हो, अब भोलि चाहिँ मरिहाल्छ भनेर भन्यो होइन। त्यो मनमा त अब डर नलाग्ने कुरो भएन, अब चाहिँ अब बन्दुक अगाडि चाहिँ बोलीको त केही पनि नलाग्ने जस्तो मलाई चाहिँ लाग्यो त्यहाँनिर। त्यहाँ आइसकेपछि ल मारिदिउँ भनेर स्वीकार, नत्र चाहिँ मारिदिन्छौँ, अनि पछि अहिले मारिदिन्छौँ भन्ने कुरो त्यो एकदम भइरहन्थ्यो। साँझपल्टि 7 बजीतिर चाहिँ त्यो म बसेको चाहिँ त्यो ठाउँभन्दा अलिक पछाडि चाहिँ त्यो माटो उखेलेको रहेछ, गहिरो ठाउँ रहेछ। अनि मलाई त्यो भित्र राख्यो, अनि भित्र राखेर माथिबाट ल तँलाई जिउँदै मार्छौँ भनेर चाहिँ माथिबाट माटोले पुर्न सुरु गर्यो। ल अब आधा कम्मरसम्म चाहिँ माटो आइसकेपछि नै यसलाई यसरी मार्नुभन्दा हेलिकप्टरमै राखेर चाहिँ गोली हानेर मार्नु ठिक छ, हामीले यति गरेर धेरैले मारिसकेका छौँ भन्ने कुराहरू गऱ्यो उनीहरूले। त्यो गरेर फेरि मलाई त्यहाँबाट निकाल्यो, अनि निकालेर चाहिँ राख्यो।
त्यो पहिले चाहिँ जब मार्छु पहिलो शब्द बोले म चाहिँ डराएको थिएँ। अनि चाहिँ अब धेरै पिटिसकेपछि त अब त्यो यसरी बाँच्नुभन्दा त बरु मर्नु ठिक छ भनेर चाहिँ म चाहिँ त्यो कुनै त्यो डर सर केही पनि लागेन, छिटो मर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ मनमा आइरहेको हुन्थ्यो। छिटो कति बेला छिटो मार्ला न, अनि चाहिँ यो संसारबाट मुक्ति पाइएला, यिनीहरूको पिटाइबाट मुक्ति पाइएला, यिनीहरूको गालीबाट मुक्ति पाइएला भन्ने जस्तो लाग्थ्यो मलाई आर्मीहरू।
त्यो छेतन लोप्चेनको खास गरी त्यहाँको मेजर चाहिँ अलिकति उसले भ्याएको भए त छोड्दैन थियो, त्यो स्थिति थियो। किनभने पत्रकारप्रति अलिकति पनि पोजिटिभ नभए मान्छे होइन। तर तेगरीको बरगणको गणपति निरज पौडेलले चाहिँ ल दीर्घजी त्यसो भए त्यस्तो हो भने तपाईँहरू अगाडि फ्रन्टमा आउनुहुन्छ भने हामीलाई छोड्न गाह्रो छैन, तर कम्तीमा अब चाहिँ हाम्रो सम्पर्कमा बस्नुपर्छ, सकभर त्यो ठाउँमा चाहिँ उहाँलाई नराख्नुहोस्।
अलिकता केही मुक्ति पाइएला, अलिकता त्यो चाहिँ अलिकता त्यो वातावरण सहज हुन्छ कि या चाहिँ अनि आफूलाई चाहिँ त्यो टर्चर चाहिँ अलिकता कम हुन्छ कि भन्ने हिसाबमा चाहिँ म चाहिँ यहाँ आएँ। अनि एमएसआईमै म बसेँ होइन। बसेपछि त्यो पनि त्यस्तै भयो, एकदम चाहिँ त्यो झन्न भइरहने होइन, त्यो चाहिँ कोही पनि चाहिँ नबोल्ने, अब बोल्ने मान्छे थिएन त होइन। अनि अर्कै फिल हुन्थ्यो त्यति बेला पनि। एकदम त्यो सानो जेलबाट अलिक ठुलो जेलमा आयो जस्तो लाग्छ। अनि कसले बोल्यो भनेपछि अनि त्यो रिस उठ्ने, नबोल्यो भनेपछि अनि यिनीहरू बोल्दैन भने त्यस्तो फिल हुने होइन। त्यो त्यति कम हुन्थ्यो। फेरि चाहिँ जति बेला त्यो म साँझपट्टि सुत्थेँ, सुतिसकेपछि प्रायः एक हप्तामा 2-3 दिन चाहिँ सपना देख्थेँ मैले। अनि त्यो जुन दिन पिटेको सपना देख्छु नि त्यो दिन चाहिँ फेरि बिहानपट्टि एकदम बिरामी भइहाल्थेँ म आफै। त्यो सुरक्षाकर्मी देख्यो भने, सुरक्षाकर्मी त्यो हेयर त्यो कट देख्यो भने पनि मलाई डर लाग्छ, उनीहरूको ड्रेस छोडेर। अनि उनीहरू क्याम्प अगाडि आउन, अनि उनीहरू क्याम्पको अगाडि पछाडि हिँड्न त मलाई अझ पनि डर लागिरहेको हुन्छ, मुटु कामिरहेको हुन्छ। त्यो उनीहरूको त्यो पिटाइ हो, पिटाइको कारणले गर्दाखेरि उनीहरूको चाहिँ अनि त्यो उनीहरू आर्मी देख्छु म चाहिँ, मैले चाहिँ त्यो पिटेको चाहिँ याद आइहाल्छ मलाई। अनि उनीहरूको पिटेको याद आयो भनेपछि कति बेला चाहिँ जोस पनि आउँछ, कति बेला चाहिँ अनि पछि डर पनि लाग्छ।
मेरो चाहिँ एकदम त्यो उनीहरूलाई देखाउने चाहिँ त्यो कपाल चाहिँ तातो हुन्छ क्या, दिमाग एकदम तातो होइन, अनि पसिना बग्नु सुरु हुन्छ। उनीहरूको कुरा गर्दाखेरि पनि मलाई पसिना बग्छ।